हेलो नमस्ते यहाँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज म हिलबोय अचार अथवा चिल्ली ओइलको रेसिपी लिएर आएको छु। यो अचार बनाउने धेरै तरिकाहरू छन्, तर आज चाहिँ मैले कसरी बनाउँछु भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। यो रेसिपीमा चाहिने सबै इन्ग्रिडियन्ट्सहरू मैले डिस्क्रिप्सन बक्समा लेखेको छु। डिस्क्रिप्सन बक्स चाहिँ चेक गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त एउटा ठुलो गहिरो भाँडामा तेल राख्ने। तेल चाहिँ अलि धेरै मात्रामा नै राख्नुपर्छ, नाम नै चिली ओइल, त्यसो भएर तेल चाहिँ धेरै मात्रामा युज गरेको छु। तेल तातेपछि ब्रुनेईको माछा, यसलाई एन्चोबिस फिस पनि भनिन्छ, माछालाई राखेर फ्राई गर्ने। यदि यहाँहरूलाई माछा मन पर्दैन भने युज नगर्दा पनि हुन्छ, आफूलाई मनपर्ने मासु फ्राई गरेर युज गर्न सक्नुहुन्छ। माछा फ्राई भइसकेपछि माछालाई निकालेर साइडमा राख्ने। त्यसपछि सेम तेलमा चाहिँ चिकनलाई पनि राखेर हल्का गोल्डन ब्राउन कलरको नभइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ। अघि भनेको जस्तै यदि यहाँहरूलाई चिकन माछा मन पर्दैन भने आफूलाई मनपर्ने मासु डिप फ्राई गरेर युज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ भेजिटेरियन हुनुहुन्छ भने माछा मासु केही युज नगरिकन पनि यो रेसिपी बनाउन सक्नुहुन्छ। चिकन गोल्डन ब्राउन क्रिस्पी भएपछि चिकनलाई पनि निकालेर साइडमा राख्ने। त्यसपछि सेम ओइलमा चप्ड लसुन राखेर हल्का गोल्डन ब्राउन भइन्जेलसम्म फ्राई गर्ने। लसुन रेडी भइसकेपछि त्यसमा क्रस्ड क्युमिन राख्ने, जिराको धुलो चाहिँ नराख्नु होला, अलि मिठो नभएको जस्तै मलाई लाग्यो, त्यसैले मैले चाहिँ जिरा हल्का क्रस मात्रै गरेको युज गरेको छु। जिरालाई पनि राखेर एकछिन फ्राई गर्ने। अब चाहिँ तपाईँहरूको ग्यासलाई चाहिँ मिडियम अथवा लो हिटमा राख्नुहोस् र हाम्रो यो रेसिपीको हिरो भन्नु पर्यो, क्रस चिलीलाई राखेर फ्राई गर्ने। त्यसपछि खुर्सानीमा चाहिँ हाम्रो चिलीमा सोय सस र फिस सस पनि राख्ने। यदि यहाँहरू भेजिटेरियन हुनुहुन्छ भने चाहिँ सोय सस मात्र पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ फिस सस र सोय सस दुवै युज गरेको छु। यदि यहाँलाई सोगी खालको चिली ओइल मनपर्छ भने चाहिँ यहाँ नै ग्यास बन्द गरेर पहिला फ्राई गरेर राखेको माछा र चिकन मिक्स गरेपछि चाहिँ यहाँहरूको चिली ओइल रेडी भयो। तर मलाई चाहिँ क्रिस्पी खालको मनपर्ने भएर मैले चाहिँ अझै 1-2 मिनट एक्स्ट्रा पकाउँछु। तपाईँहरूलाई स्वाद अनुसारको नुन पनि राख्नुहोस्। मजाले मिक्स गरेर अगाडि फ्राई गरेर राखेको चिकन र माछालाई मिक्स गरिसकेपछि चाहिँ हाम्रो यो अचार रेडी भयो। अब चाहिँ ग्यास बन्द गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ मजाले 4-5 घन्टा राम्रोसँग सेलेपछि मात्र एयरटाइट कन्टेनरमा राख्नु। यो अचार चाहिँ 4-5 हप्तासम्म चाहिँ मजाले बिग्रिँदैन, राम्रोसँग युज गर्न सकिन्छ। आशा छ यहाँलाई यो रेसिपी मन पर्यो होला भनेर। यदि यहाँलाई यो रेसिपी मन पर्यो भने हजुरहरूको साथीभाइसँग सेयर गर्नुहोस् र मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोको साथ फेरि फर्किनेछु। Thank you so much for watching. See you guys in my next video. Bye.